Subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.
खुसी नलागेको थियो ल्याउँछ र खुसी भएर त ल्यायो नि।
सन्तान हुँदा हुँदै पनि आफ्नो बुढाबुढी यसरी बसिरहनु भएको छ, आफूलाई कस्तो लाग्छ?
स्वास्नी पनि उनीहरूले ल्यायो, अनि उनीहरूले स्वास्नी ल्याएपछि उनीहरू भिनी गयो। हामीले नि पकाउने, हामीले नि खाने, अरू केही छैन नि। ठिमीमा धुलो उठेर आयो, बाटै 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 बाटो बाटो धुलो उठेर आयो। फेरि निको सेरामा चाहिँ उठेर आयो। उहाँदेखि फेरि धुलो उठेर आयो आयो भक्तपुरमा आयो। एकै ठाउँमा उठेको होइन।
स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्ते, म नि म
सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ।
के नाम हो बाको?
है, मेरो नाम गोपालसिंह बेजु,
तपाईँको नाम? आमाको?
आमाको मोहन लक्ष्मी बेजु।
कति वर्षको हुनुभयो तपाईँ?
म अब 100 वर्षलाई एक वर्ष पुगेन।
भनेपछि 99 वर्षको हुनुभयो। अनि आमा कति वर्ष हुनुभयो?
त्यो 89 भयो।
89 वर्ष।
भन उली त
भनेपछि 10 वर्षको फरक तपाईँहरूमा, 10 वर्षको फरक।
है फरक
आमा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
है।
आमा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
कान सुन्दैन,
कान सुन्नुहुन्न?
कान पनि सुनेन, आँखाले पनि देखेन।
आँखा पनि देख्दैन, कान पनि सुन्दैन।
ए, आँखा पनि देख्नुहुन्न। कति भयो आमालाई आँखा देख्न छोड्नु भएको?
7-8 वर्ष भयो।
अनि सुन्न छोड्नु भएको कति भयो? कान सुन्न छोड्नु भएको कति भयो?
त्यो अघि नै नसुनेको।
पहिलादेखि नै। अनि अहिले तपाईँहरू बुढाबुढी मात्रै यो घरमा बस्नुहुन्छ हो?
बराबरी मात्रै,
अनि आफै पकाउने आफै खाने गर्नुहुन्छ?
आफै पकाउने आफै खाने।
99 वर्षको हुनुभयो, तपाईँ पनि यतिको हट्टाकट्टा हुनुहुन्छ, कस्तो लाग्छ आफूलाई?
अब कस्तो लाग्नु हामी
ठिक जिउटो ढाले बाला ढाले जिमी आफै ज्याएन नयो जिमी आफै बाला।
खेतमा काम गर्ने। अब हामी बुढा भयो, खेतमा काम गर्नु सकेन, सकियाभरि काम गरेर खायो,
भनेपछि खेतमा पनि काम गर्नुहुन्छ तपाईँ?
काम गर्छ।
अनि छोराछोरीहरू सन्तान के कति छन्?
छोराछोरी भिन्नी भिन्नी छ।
भिन्दा भिन्दै छन्। कतिजना छन् छोराछोरी?
छोरा पनि तिनवटा छ, छोरी पनि तिनवटा छ।
ए, छोराहरूसँग बस्नुभएको छैन भनेपछि तपाईँ छुट्टै बस्नुहुन्छ।
छैन, छुट्टै।
अनि तपाईँको अब अलिकति अगाडिको कुराहरू सोध्छु है म तपाईँलाई, तपाईँको पहिलाको कुराहरू सोध्छु है म तपाईँलाई। तपाईँ को विवाह चाहिँ कसरी भयो?
है, विवाह त राजबाईले आएको, राजबाईले।
विवाह चाहिँ कसरी भयो? कति वर्षको उमेरमा बिहे भयो तपाईँको?
ए कति वर्ष कति वर्ष
कति वर्ष हुनुहुन्थ्यो विवाह गर्दाखेरि?
त्यो भन्नु सक्दैन। ल त ढाप होला हो।
कति वर्ष हुनुहुन्थ्यो कि बिहे गर्दाखेरि आफू कति, तपाईँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
म यति 40 वर्ष भयो।
बालाई पुरानो कुराहरू कतिको याद आउँछ? पहिला पहिलाको कुराहरू कतिको याद आउँछ?
लुमाङ्गे म भए
त्यति याद आउँदैन, त्यति सम्झिन सकिँदैन।
सक्दैन।
ए, तपाईँहरूको माघी विवाह गर्नुभएको कि परिवारले नै घर परिवारले विवाह गराइदिनु भएको कि आफैले मन पराएर बिहे गर्नुभएको कि के थियो त्यो याद छ?
छोराहरूलाई पनि आफैले आफैले ल्याएको,
तपाईँले चाहिँ आफैले चाहिँ
राजबाईले ल्याएको हो।
ए घरबाट माग्नु भयो कि आफैले मन पराउनु भएको
आफैले मन परेर आफैले ल्याएको।
हो? कहाँ छ उहाँको माइती चाहिँ?
माइतको घर त्यो मुलाछेमा, मुलाछेमा
मुला चाहिँ यहाँ भक्तपुरमै हो?
भक्तपुर।
कति टाढा छ?
टाढा छ अलि, माथि नै छ।
तपाईँहरू अहिले आफ्नो छोराछोरीहरूसँग बस्नुभएको छैन, बुढाबुढी मात्रै बसिरहनु भएको छ।
बुढाबुढी मात्रै बसेको।
सन्तान हुँदा हुँदै पनि आफ्नो बुढाबुढी यसरी बसिरहनु भएको छ, आफूलाई कस्तो लाग्छ?
त्यो पनि भन्नु सक्दैन भने है।
अप्ठ्यारोहरू जस्तो केही छ कि छैन? केही अप्ठ्यारोहरू छ कि छैन तपाईँलाई यसरी?
अप्ठ्यारो हुने केही पनि छैन, केही पनि छैन।
केही पनि छैन। त्यस आफूले गरुन्जेलसम्म चाहिँ, आफूले सकुन्जेलसम्म चाहिँ गर्नुहुन्छ।
हामीले गर्नु सकेन।
आफूले गरेर खानु जीवनसम्म चाहिँ सक्नुहुन्छ? गरेर खाने सोच।
हामीले नि पकाउने, हामीले नि खाने, अरू केही छैन नि। आँखा देखेन, कानले सुनेन, पानी पनि म नि लिनु जाने, दुध पनि लिनु जाने
कमाइ पनि आफै नै गर्नुहुन्छ तपाईँ?
है।
आफै कमाउनुहुन्छ?
हामी आफै कमाउने हुन्छ। अहिले चाहिँ बुढा भइसकेर सक्दैन,
अनि छोराहरूले त दिनुहुन्छ होला नि त?
छोराहरूले गर्छन्
तपाईँहरू बिहान कति बजी उठ्नुहुन्छ?
है।
बिहान कति बजी उठ्नुहुन्छ?
हामी अब कति बजे कति बजे त्यो निन्द्रा आउँछ, निन्द्रा नआए भने राति पनि उठाउँछ।
राति नै उठेरै बस्नुहुन्छ। अनि बिहान उठेर बिहान के खानुहुन्छ?
के खाने, पानी लिएर आउने, दुध लिएर आउने, दुध पकाएर खाने, अनि पछि भात पकाएर खाने।
दिउँसो
दिउँसो पनि रोटी पनि खान्छ, चिउरा पनि खान्छ। हाम्रो घरमा के भयो त्यो खाने,
चिउरा पनि खानुहुन्छ?
चिउरा पनि खान्छ, गाह्रो हुँदैन।
दाँतले चबाउन गाह्रो हुँदैन? मजाले चबाउनुहुन्छ।
घरमा के छ त्यो खानु पर्यो नि, घरमा नभएको कहाँ लिनु जानु, कहाँ खानु।
कति टाढा छ पानी लिन जान? कति टाढा छ?
टाढो छैन, त्यही यिनीहरू त्यही तल छ है।
केमा ल्याउनुहुन्छ पानी? केमा ल्याउनुहुन्छ?
करुवा छ नि, त्यो करुवामा लिएर आउने
हजुर, बोक्न सक्नुहुन्छ?
है, हातले बोकेर ल्याउँछ नि,
बोक्न सक्नुहुन्छ? बिहान एकचोटि ल्याएको दिनभरिलाई पुग्छ? एक दिनलाई पुग्छ?
पुग्छ। अब उहाँ यिनीहरूमा ल्याएर राख्ने अनि दिनभरले
तपाईँहरूको बिहे गर्दाखेरिको त्यस्तो रमाइलो केही कुराहरू याद आउँछ कि आउँदैन?
आउने
त्यस्तो केही कुराहरू पनि याद आउँदैन? कहीँ कतै घुम्न जानुहुन्थ्यो त्यति बेर?
है।
घुम्न जानुहुन्थ्यो?
घुम्नु जानु सक्छ,
होइन, पहिला बिहे गरेपछि घुम्न जानुभयो?
कहाँ घुम्नु जानु, खेतमा जाने, काम गर्ने।
आमालाई लिएर कतै घुम्न जानु भएन?
पहिला चाहिँ नि त्यस्तो को पनि जान्छ, अहिलेको मान्छे मात्रै जान्छ, अहिलेको मान्छे त्यस्तो जाँदैन।
चलनै थिएन। कस्तो थियो पहिला अलिकति भनिदिनुहोस् न, के भन्नुहुन्छ आमा?
खुट्टा दुख्यो रे,
ए, अलिक सजिलोले बस्नु भन्नु। अनि कस्तो थियो पहिलाको जमानामा बिहे गरेर ल्याइसकेपछि तपाईँहरूको घर परिवारमा चाहिँ तपाईँहरूको चालचलन अनुसार कस्तो थियो?
त्यो कुरा भन्नु सक्दैन, त्यो कुरा कसले पनि
अलिअलि याद होला नि त आफ्नो बिहे गरिसकेपछि आफ्नो रीतिरिवाजहरू।
त्यो भन्नु सक्दैन।
गाह्रो हुन्छ कि हुँदैन काम गर्दाखेरि? जिउ दुख्ने, ढाड कम्मर दुख्ने त्यस्तो हुन्छ कि हुँदैन?
हामीले काम गर्ने बेलामा के पनि भएको छैन।
केही पनि भएको छैन। अहिले यो उमेरमा आउँदाखेरि अलिकति
अहिले मात्रै गाह्रो भएको।
गाह्रो त हुन्छ।
अघि त अब काम गर्ने दिनभरि दिनभरि काम गरे पनि गाह्रो छैन,
काम गर्ने बेलामा त्यस्तो गाह्रो हुँदैन।
गाह्रो हुँदैन।
आमालाई त दुख्छ होला नि।
हजुर, त्यो त कम्मर दुख्छ, त्यो हात दुख्छ, अघि नै त्यस्तो
आमासँगै हुँदाखेरि कति खुसी लाग्छ तपाईँलाई?
है।
आमासँगै हुँदा कति खुसी लाग्छ?
कति खुसी लाग्छ।
खुसी लाग्छ।
अब खुसी नलागेपछि ल्याउँछ र, खुसी भएर त ल्यायो नि।
अहिले पनि खुसी होइन? कति साथमा हुँदाखेरि कस्तो लाग्छ?
अहिले पनि खुसी, अहिले पनि खुसी छ नि, अहिले पनि खुसी छ।
खुसी लाग्छ। बुढेसकालमा यसरी छोराछोरीहरूको भन्दा जे होस् आफू आफ्नो श्रीमतीको महत्त्व चाहिँ धेरै हुँदो रहेछ भन्ने लाग्छ लाग्दैन?
छोराछोरीको कुरै
लाग्छ।
उनीहरूले स्वास्नी पनि उनीहरूले ल्यायो, अनि उनीहरूले स्वास्नी ल्याएपछि उनीहरू भिनी गयो।
हजुर हजुर। यस बुढेसकालमा चाहिँ छोराछोरीको भन्दा श्रीमतीको एउटा साथ चाहिँ महत्त्व चाहिँ अलिक बढी हुँदो रहेछ भन्ने लाग्छ।
भनी पनि छैन,
त्यस्तो लाग्छ?
लाग्दैन।
त्यस्तो लाग्दैन? छोराछोरीहरू पनि एउटा साथ आवश्यक छ भन्ने जस्तो लाग्छ।
आउँछ, बराबर आउँछ नि छोराछोरी। आमा बाउले माया हुन्छ नि, आउँछ, बराबर आउँछ।
हुन्छ, त्यो त आउनु त आउनुहुन्छ। हजुर,
म अघि बिस्तार म अहिले दुई महिना त घरबाट निस्केको पनि छैन। म ज्वरो आएर बिरामी भएर छोराहरू सुत्नु आउँछ, छोरीहरू सुत्नु आउँछ। म पानी लिनु सकेन, छोरा जेठो छोरा आउँछ, पानी लिएर आउँछ, दुध लिएर आउँछ, हामीले भात पकाएर खाएर जान्छ। अब यिनीहरू खेतमा जानु पर्यो कि।
अनि अहिले यो घर कस्तो छ तपाईँहरू बस्दाखेरि? अलिकति डर लाग्ने त्यस्तो हुँदैन कहिलेकाहीँ?
हामीले त केही घरमा जन्मेको कहाँ डर लाग्छ, डर लाग्दैन, केही भएको छैन।
अहिले यो भूकम्पले केही भएको छैन घर? अलिकति डर लाग्ने?
90 सालमा पनि भड्केको छैन, अहिले पनि भड्केको छैन,
90 सालको भूकम्प याद छ तपाईँलाई?
याद छ।
90 सालको भूकम्प आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म 90 सालको यहाँ आउने बेलामा हामी बाख्रा भेडा चराउन गएको छ।
ए भनेपछि 90 सालको बेलामा बाख्रा भेडा चढाउनु कहाँ जानुभएको थियो? यति चौरहरू थियो, जङ्गल जस्तो थियो?
त्यही उता चौर छ नि उहाँ, त्यो भैँचालो आएको अहिले सबै त्यो एकै ठाउँमा उठेर आएको छैन, बिस्तारै बिस्तारै आएको।
हजुर,
हामी उहाँदेखि हेर्दाखेरि ठिमीमा धुलो उठेर आयो, बाटै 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 बाटो बाटो धुलो उठेर आयो। फेरि निको सेरामा चाहिँ उठेर आयो, वहाँदेखि फेरि धुलो उठेर आयो आयो भक्तपुरमा आयो। एकै ठाउँमा उठेको होइन, बिस्तारै बिस्तारो।
बिस्तारै बिस्तारै हुँदै आयो। के क्षतिहरू केही त्यस्तो भयो यहाँ?
खेतीहरू
क्षति नराम्रो के त्यस्तो भत्काउने भत्किने त्यस्तो केही भयो?
केही भएको छैन अहिले।
त्यस्तो केही पनि भएन। यो सबै यो घरहरू 90 सालमा, 90 सालभन्दा अगाडि नै बनेको हो
हो, त्यो हाम्रो घर त कहिले बनाएको कहिले बनाएको हामीले थाहा छैन, हामी बाउले पनि थाहा छैन।
भनेपछि बुवाको पालाभन्दा
अहिले चाहिँ अब त्यो भड्काएर हामीले नि भड्काएर बनाएको, खुट्टा पनि भड्काएर बनाएको। 90 सालमा पनि भड्काएको छैन, अहिले पनि भड्काएको छैन, भड्काएको छैन, अलिअलि
अझै दह्रो छ।
त्यसमाथि छ।
72 सालको भूकम्पमा कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यो अहिले अघि आएको हामीले त्यही घरैमा छ, त्यो बुढी चाहिँ घरमा छ, म चाहिँ नि तल घरमा गएको छ, त्यो बुढी एकजना घरमा, अनि त्यो नातिहरू मात्रै घरमा छ, हामी तल गएको छ, त्यो एकजना मात्रै यहाँ घरमा।
अस्ति घरमै हुनुहुन्थ्यो। घरमा के भयो होला भन्ने डर लागेको लागेन त्यतिखेर?
डर लाग्छ कि लागेन त्यो यहाँ हामी त्यो बारीले चाहिँ भैँचालो भनेर तल ल्याएको छ अरे।
त्यतिखेर तपाईँलाई घरमा श्रीमती एक्लै हुनुहुन्छ भनेर याद आएको थियो?
एक्लै म त तल त्यो बुढी मात्रै घरमा, बुढी मात्रै घरमा।
कस्तो लागेको थियो त्यतिखेर?
त्यहाँ हामी बारीहरू छ घरमा, त्यता हामी बारीहरूको त्यो त नाति चाली भइसक्यो त्यो, हामी त्यही घरमा सबै।
हजुर हजुर। तपाईँले राणा शासनको देख्नुभयो पाला?
त्यो बुझाएको छैन,
हो, राजाहरू देख्नुभयो?
त्यहाँ कुन राजा कुन राजा भन्नु सक्दैन
त्यो पनि थाहा छ। ए अनि पढ्नु भएको छैन तपाईँले त्यतिखेर?
है,
पढ्ने लेख्ने त्यस्तो केही गर्नुभएको थियो?
पढेको छैन,
छैन। अक्षरहरू चिन्ने पढ्ने त्यस्तो केही पनि गर्नु भएन?
छैन, पढाएको छैन। तले हुँ, तले हुँ म फुसा